ल्याएर चाहिँ कति गते आएको? यो दसैँभन्दा अगाडि ल्याएको कि तिहारमा ल्याएको कि कहिले ल्याएको, त्यो कुरा मैले थाहा पाउनु सकिनँ के।
झन् यो जेठ 27 गते यहाँबाट लगेको भन्छु।
ए पोहोरको चैत वैशाखको बेला ऊ आयो अनि यसपालि जेठको 27 गते चाहिँ ल्याएर आएको।
राम्ररी सुन्नु।
रौसी खाएर त्यो हाम्रै बामाथि नि घोडा चढ्नु गएको, हाम्रो बा सुतिराखेको मान्छे हाम्रै बामाथि नि घोडा चढ्नु गएको रे। 15,000 ऋण दिएको रहेछ, आफ्नो घरको भाडा पनि लिएको रहेनछ। त्यो पाउनलाई त अब जे पनि भन्नु सक्छ नि त, उनीहरूले यसो नभनिदेऊ भनेपछि त तँ कतिन्जेल बाँचेस्, यस्तो पाराले तँ धेर बाँच्दैनस् भनेर यति शब्द चाहिँ मलाई हिजो, अब मलाई मात्रै होइन पुलिसहरू पनि हुनुहुन्थ्यो होइन, उसले मलाई काम गर्ने चाहियो भनेर पो ल्याइदिएको त, त्यसलाई मार है भनेर मैले ल्याइदिएको होइन।
ए यो दुईटा बच्चाहरू जुन बच्चाहरूलाई नि मार्यो नि, ती बच्चाहरू तपाईँले देख्नुभयो कि भएन?
त्यो त देखेको,
कतिवटासित बिहा गरे नि र उनले?
मैले जानेको चाहिँ दुईटा हो अनि बुझेको चाहिँ, तर अब आउँदा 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 कतिवटासँग आयो। अब यसरी टर्च मोबाइल बालेर अब लेडिजले चाहिँ जेन्ट्स चाहिँ अब उतानो परेर सुत्ने, जेन्ट्सले चाहिँ माथिबाट गर्ने। ल्याएर चाहिँ कति गते आएको? यो दसैँभन्दा अगाडि ल्याएको कि तिहारमा ल्याएको कि कहिले ल्याएको, त्यो कुरा मैले थाहा पाउनु सकिनँ के।
झन् यो जेठ 27 गते यहाँबाट लगेको भन्छु।
ए पोहोरको चैत वैशाखको बेला ऊ आयो अनि यसपालि जेठको 27 गते चाहिँ ल्याएर आएको।
राम्ररी सुन्नु। 2076 साल जेठ 27 गते यहाँबाट लगेको।
हजुर। ए अनि कहाँ लगेर जान्छु भन्थ्यो त?
कहाँ जान्छु? त्यो जान्छु भनेर गएको।
ठिकै छ, त्यो कुरा बुझेँ होइन। अनि यहाँ फेदीमा त देखा परेन होइन। अनि मलाई चाहिँ यहाँबाट चाहिँ चितवन जान्छु म, ढाकाहरू बुन्छु, ढाकाको सल ढाका बुन्छु दिदी, म यहाँबाट जाने भनेर त्यो उसकै साउसँग भेट्नु आएको थियो होइन, भेट्नु आएको थियो राति। अनि हाम्रो बुढोले चाहिँ मलाई मन परेको छैन त्यसलाई यहाँ आउनै नदे, तिनीहरू किन यहाँ आएको मेरो घरमा, अबदेखि यहाँ आउनै नदे भनेको थियो कि। अनि त्यही पनि
त्यो कर्णबहादुरले नै यहाँ आउँदाखेरि फोन गरेको गरे गरेर बोलाएको कि कर्णबहादुर विश्वकर्माले,
हजुर हजुर
कर्णबहादुरले नै यहाँ आउँदाखेरि बोलाएको बोला गरेर गएको थियो होइन।
ए ल, अनि त्यही सोध्नलाई हो, मलाई त अब थाहा भएन। सुत्ने बस्ने त्यही घरमा अहिले उनीहरू बसिरहेछ, त्यो त भन्ने भइहाल्यो नि, कुरा त मिलाइहाल्छ नि। कुरा त मिलाउनलाई त जतै मिलाए नि हुँदैन त, जतै मिलाए नि हुन्छ। अहिले उनीहरूको त्यहाँ पैसा 15,000 नखत दिएको रहेछ, अब त्यो अपराधी जेलमा छ होइन, अब बुढी त्यही बसिरहेछ, त्यही घरबेटीले भैली खेलेको पैसा अरे, त्यो पनि 15,000 ऋण दिएको रहेछ, आफ्नो घरको भाडा पनि लिएको रहेनछ।
15,000 कसले दिएको? 15,000 कसले दिएको? त्यो ऋण दिएको।
अब त्यो पाउनलाई त अब जे पनि भन्नु सक्छ नि त, उनीहरूले यसो नभनिदेऊ भनेपछि त भन्ने कुरो त भएन नि त।
ए
त्यो अब आफ्नो भोलि आफ्नै पैसा डुब्छ कि भन्ने उसलाई पनि त पिर भयो होला नि
दर्शकवृन्द नमस्कार, साथी क्रिएसनको युट्युब च्यानल तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ। योभन्दा अगाडि हामीले गुल्मी जिल्लामा लगेर विभत्स हत्या गरेको भिडियो, त्यो भिडियोको बारेमा हामीले जानकारी दिइसकेका छौँ। जो एकजना क्यान्टिन सञ्चालकले लिएर गएर आफ्नै त्यहीँ काम गर्ने एकजना कामदारलाई लिएर गएर विभत्स तरिकाले उनको दुईटा छोरीसहित गनले हानेर मारेका थिए। शिवमाया लिम्बू जो त्यहाँ काम गर्न आएकी थिइन् र काममा लगाइदिनका लागि एकजना दिदीले यहाँसम्म ल्याइदिनु भयो भन्ने कुरा हामीले सुनेका थियौँ। कसले ल्याइदिनु भयो त भन्ने कुरा अब हामी तपाईँलाई देखाउनेछौँ र उहाँको के थियो वास्तविकता, उहाँको घर कहाँ हो र के थियो योभन्दा अगाडिको कुरा, यी चिजहरू पनि तपाईँलाई अबको भिडियोमा हामीले देखाउनेछौँ। कृपया पुरा भिडियो हेर्नुहोला।
होइन।
दिदी, तपाईँको नाम चाहिँ भनिदिनु न।
हस्, मेरो खास पदम कुमारी लिम्बू हो। मलाई यहाँ बोलाउने नाम चाहिँ कुमारी लिम्बू भनेर चिन्छ होइन, जहीँ पनि बोलाउने सर्टकट नाम चाहिँ मेरो कुमारी लिम्बू भनेर चाहिँ अब चिन्छ सबै साथी सङ्गीले होइन। मलाई बहिनीले चाहिँ अब के भनेर ल्याउनु लायो भने अब गङ्गाको आमा, गङ्गा जमुनाको आमा दुःख पाएको छ दिदी भनेर मलाई उहाँ मोरङबाट हाम्रो माइतबाट फोन गरेर चाहिँ उसले मलाई बोलायो।
तपाईँले
होइन। अनि उसँग मैले पनि कन्ट्याक्ट गरेँ, हो त साँच्चै तिमी दुःखै पाएको छौ भने मैले क्यान्टिनमा काम गर्थेँ, खाना पकाउने कुक मैले गर्थेँ, त्यहाँ गर्छौ गर्दैनौ भन्दाखेरि कस्तो छ के छ काम मलाई देखाइदिनु दिदी, म काम गर्छु भनेर भन्नुभयो बहिनीले। ल आऊ भनेर आउनुभयो। हाम्रो मम्मीहरू पनि बाबाहरूसँग घुम्नलाई आउनुभएको थियो पोखरा, त्यही मेसोमा उहाँ पनि आउनुभयो, घुम्नु आउनुभयो। अनि लो यहाँ मैले देखाइदिएँ काम। अनि अब साउले पनि ठिकै छ भनेर भन्यो, उसले पनि म ठिकै छ म काम गर्छु भन्यो। अनि उनीहरूको मन्जुर खुसले उसलाई 15,000 दिने भयो। म सुरुमा 12,000मा काम गरेको थिएँ। अब बुढोले 6 दिन मात्रै मैले गरेँ, बुढो नमान्ने भएर। अब मान्दै नमानेपछि अब के गर्नु त मैले होइन, मान्दै नमानेपछि मैले ल म छोडिदिन्छु भन्दाखेरि चाहिँ त्यो साउले तिमी जस्तै मान्छे राम्रो ल्याइदिनु पर्छ मलाई बहिनी, तिमीले जसरी यहाँ क्यान्टिन चलाइदिएको छौ त्यस्तै मान्छे मलाई चाहियो, मलाई कसरी हुन्छ, धेरै मान्छे यहाँबाट निस्किसक्यो, म यहाँको पब्लिक लाउँदिनँ, बाहिरकै मान्छे ल्याइदेऊ मलाई, लेडिज ल्याइदेऊ भनेर भन्यो उसले। अनि मैले ल्याइदिएँ। ल्याइदिए पश्चात अब दिनदिनै उनीहरूको अब भित्रभित्र माया प्रेम बसेछ। माया प्रेम बसेर यहाँ मलाई लास्टमा दिदी म यसरी जान्छु, म चितवन जान्छु, मलाई ढाका दोकान खोलिदिन्छ उसैले भन्यो। होइन त्यसरी नगर, त्यसरी नहिँड, यहीँ काम गर, अब मैले तिमीलाई ल्याएको मेरो छेउमै काम गरेर राम्रोसँगले बस, त्यसरी टाढो टाढो नजाऊ भन्दाखेरि चाहिँ म अब उसले मलाई काम यहाँनिर नगर भनेको छ, उसैले ढाकाको पैसा उसैले हालिदिन्छ अरे भनेर सामान पनि उतै कहाँ कहाँ काठमाडौँ पूर्वबाट उसैले उनीहरू मिलेर झिकाएर बसेको, उता गएको। फेरि यहाँ एकचोटि आएको थियो भनेर भन्थ्यो, मैले फेरि जानु पाइनँ, मलाई भेट्नु पनि आएन, मसँग कन्ट्याक्ट पनि छैन त्यहाँदेखि।
उनीहरू बिचको सम्बन्ध चाहिँ तपाईँलाई उनले भनेको थिइन्?
सम्बन्ध उसले चाहिँ होइन, त्यो दाइले चाहिँ भनेको थियो अब यसरी गर्छ, नराम्रो व्यवहार गरिरहेछ कुमारी, त्यो नानीको आमा हो, त्यो नानीको बाउ हो, तिनीहरूलाई कुन तरिकाले छुटाउने कि पठाउनु पर्यो कि राम्रोसँगले बस भन्नु पर्यो भन्दाखेरि मैले अब आँखाले त मैले देखिनँ, उसलाई इन्डाइरेक्ट रूपले सम्झाउँदाखेरि चाहिँ उसलाई चाहिँ मेरो त्यो जुन शब्दले चाहिँ उसलाई नराम्रो लागेर त्यो चितवनतिर गएर बसेको हो। त्यति चाहिँ मलाई थाहा छ होइन।
तपाईँलाई भनेको चाहिँ कसले?
त्यही घरबेटी भाले
ए, जो जहाँ बसेको थिइन् उनी त्यो ठाउँमा भनेको
त्यही घरको दाइले चाहिँ भनेको हो। अनि जुन कुरा उनीहरू त्यसरी बसिसकेपछि उताबाट उसले मलाई पैसा पठाइदिए भन्दा पनि उसले चाहिँ हिजो पुलिसहरूकै अगाडि पनि के भन्नुभयो त्यो दाइले भने, तैँले यतिन्जेल कतिजेल मलाई पैसा माग्छेस्, यस्तै मलाई धम्काउँछेस् भने तँ तेरो धेरै बाँच्ने दिन छैन, धेरै तेरो आयु छैन भनेर त्यसरी धम्काएको रे त्यो दाइले भनेर चाहिँ उहाँ हिजो पुलिस सशस्त्र त्यो दाइहरूले भाइहरूले पनि सुन्नु भएको छ यो कुरो चाहिँ। अरू कुरो त अब म त्यहाँनिर
बुढाबहादुरले थर्काएको उसलाई, साहुले थर्काएको।
हजुर हजुर थर्काएर चाहिँ
भन्नाले साहुसित चाहिँ उनले यहाँ काम नगर्दा नि पैसा माग्ने भन्ने।
होइन, काम गरेको पैसा मेरो पैसा ले भन्दाखेरि तेरो 22,000 पैसा मैले दिइसकेको छु, अब मलाई किन पैसा माग्छेस् त भन्दा कहिले मलाई पैसा दिएको छेस् तैँले, पैसा मलाई दिएको छैनस्, मेरो पैसा मेरो तलब ले भन्दा चाहिँ उसले चाहिँ तैँले मलाई यस्तो गर्ने भनेर उसले चाहिँ धम्काएको अरे के, अब जस्तै तँ कतिन्जेल बाँचेस्, यस्तो पाराले तँ धेरै बाँच्दैनस् भनेर यति शब्द चाहिँ मलाई हिजो अब मलाई मात्रै होइन पुलिसहरू पनि हुनुहुन्थ्यो होइन, उहाँहरूले नि सुन्नुभएको छ यति दुई एक शब्द कुरा। त्यहाँदेखि चाहिँ मलाई केही थाहा छैन। अब त्यहाँ बस्ने सुत्ने खाने त अब राति राति आउने गर्छ भनेर चाहिँ भन्नुभएको थियो। अब यहाँदेखिको कुरो उता अब मेरो आँखाले देखिनँ, तैपनि त्यो बहिनी हो, मेरो एउटा आफ्नै बहिनी नभए पनि मेरो अब पूर्वैबाट मैले ल्याएँ, अब ऊ पूर्वको हो पश्चिमको हो मलाई त थाहा छैन। उसले दुःख पायो, ऊ नानीको आमा हो एउटा होइन, लेडिज हो, बुढोले अब अर्को बुढी टिपेर गएपछि उसले दुःख पायो भनेर मैले काममा ल्याएर राखिदिएँ। अब उसले राम्रोसँगले गरेर खानुपर्ने, अब उनीहरूमा दुई बिचमा त केही नाता थियो र त त्यस्तो गर्यो, नत्र भने त्यो साउले त्यो उसलाई त्यसै मार्ने त कुरो भएन, अब त्यतिकै त उसलाई छोड्ने कुरा भएन, कडा कडा त उसलाई त सजाय त दिनै पर्यो। किन मार्यो त उसलाई, मार भनेर त मैले त पुऱ्याएको होइन, उसले मलाई काम गर्ने चाहियो भनेर पो ल्याइदिएको त, त्यसलाई मार है भनेर मैले ल्याइदिएको होइन। जो उसलाई चाहिँ यति वर्षसम्म उसले काम उसकै लागि भनेर ऊमाथि विश्वास गर्यो र गयो, जहाँ बोलायो उसले त्यहीँ विश्वास गरेर गयो, त्यो विश्वास गरेको फाइदा उसले लुट्ने होइन नि।
फाइदा उसले लुट्यो नि, अहिले त फाइदा लुट्यो, त्यो फाइदा लुट्यो, किन लुट्यो, कसरी लुट्यो, त्यसको जानकारी पनि हामीले पनि पाउनु पर्यो नि। त्यो अब त्यो नानीको आमालाई त्यसै मार्नु पाइन्छ? त्यो नानीको आमा त ल त्यसलाई एउटा आइमेलाई मार्यो अरे उसको रिसले, त्यो बच्चा, त्यो भगवान् जस्तो बच्चालाई दुई दुईवटा बच्चालाई मार्ने त त्यसको काम थिएन। नत्र भने त्यसले पाल्नै नसक्ने थियो भने त्यो अर्काको बुढीलाई किन ल्याउनु थियो, किन काम दिनु थियो? कामै नदिएको भए लु मलाई यहाँ बुझाइदिएको भए म अन्त ठाउँ काम लगाइदिन्थेँ, त्यसकोमा मात्रै त काम हुँदैन थियो। त्यसले किन मार्नु पर्यो त? मार्ने आवश्यक थिएन।
यो बिचमा उनी आएर तपाईँसित मलाई यस्तो यस्तो भनिरहेछ, हामी बिचको यस्तो छ भनेर केही भनेन कि भनेनन् उनले?
मलाई त्यसमा त जानकारी छैन फेरि भाइ, त्यसमा केही जानकारी छैन होइन। त्यसमा जानकारी भएको भए मैले सजिलैसँगले मैले तपाईँहरू मिडिया अब पुलिसहरू यति दुःख पनि पाउने थिएन होला, सायद पाउनुहुन्न थियो होला होइन। म त्यसभन्दा पछाडिको मैले जानकारी पाउनु सकिनँ। अनि उसको माइतको ठाउँ ठेगाना पनि थाहा पाएको भए यो यस्तो अहिले अप्ठ्यारो पनि हुने थिएन।
भन्नाले तपाईँलाई उसको माइत पनि कहाँ हो भन्ने त थाहा छैन।
थाहा छैन। त्यहाँ आएर हाम्रो बाउ आमाहरूको छेउमा आएर बसेको भन्ने मलाई थाहा छ, त्यो बसेको पनि हो। त्यसपछि त्यो ठाउँमा बसेको कति कति वर्ष, 2-4 वर्ष होला, धेरै पनि होइन।
कुन ठाउँमा रहेछ दिदी त्यो बसेको?
हरकपुर बैरबन 3 नम्बर वार्ड पर्छ हाम्रो माइत चाहिँ। ऊ चाहिँ अब कता कता उतै 5 सरबाट कता कता हुँदै आएको रे। अनि त्यो दिदी आफ्नै दिदी भन्ने पनि बैरबनमा छ भन्छ, त्यो काकालाई पनि डिटेली थाहा छैन। अघि मसँग बोल्नुभयो नि, त्यो पनि डिटेल थाहा छैन। अनि एकजना मामा हुनुहुन्छ अरे, त्यो मामाले पनि अब त्यो काकालाई मैले सोधेको, ऊ पनि त्यस्तै त्यस्तै अब पहिला जाने हिँड्ने भएर पनि होला सायद नखोजेको, अब हामीले सबै गरिसक्यौँ भनेर त भन्नुहुन्छ। अहिलेसम्म त्यो यहाँदेखि कुरो उता थाहा छैन। मैले जति देखेँ जति बुझेँ मलाई त्यति चाहिँ मैले भनेँ।
तपाईँले ल्याएपछि यहाँ होइन, यो त्यहाँ काम गरिरहँदाखेरि केही चिजहरू तपाईँलाई आएर कहिल्यै दिदी भएर यहाँ आउँथिन् कि आउँथिनन्?
हजुर। हाम्रो बुढोले त्यो केटालाई ल्याएर आयो चितवन जाने अब भोलि हामी भनेपछि। अनि त्यो कुरा सुन्नुभएको थियो हाम्रो बुढोले पनि, मेरै बुढोको छेउमा त्यो दाइले भनेको यस्तो गर्छ भनेर सुन्नुभएको थियो। अनि त्यो बेस्यालाई चाहिँ यहाँ आउनै नदे भनेर बुढोले भन्नुभयो। तैपनि अब आफ्नो मजबुरीले होला त्यसो गरेको होइन, आफ्नो बुढोले छोडेर गयो, छोराछोरीको आमा मजबुरीले सायद त्यसो गर्यो होला भनेर मैले चाहिँ अब मायै गरेर होइन आयो त्यो दिन आयो, मैले पकाइ पोली गरेर खुवाएर राम्रैसँगले यहीँ सुत भन्दाखेरि त्यो केटाले होइन मलाई त डर लाग्छ, म त सरिता बिना जान्न, म एक्लै त जान्न, यहाँ त डर लाग्छ मलाई बहिनी भन्यो। अनि लौ त भनेर मैले उनीहरूलाई पठाएँ, सँगै पठाएँ। अनि उनीहरू गइसकेपछि बुढो उठेर त्यो आइमेले त्यो केटालाई लिएर आउने के नियत हो, त्यो साउसँग यहाँ आउने हो, भोलि जान्छु भनेर यत्रो ऊ रुसलेनको बोतल त्यही हो, त्यो रुसलेनको बोतल ल्याएर यहाँ आएर 2 केजी राँगाको मासु ल्याएको, त्यो रुसलेनको बोतल ल्याएर दुईजनाले खाएर अनि हाम्रो बुढोलाई नि खुवाउनु उठाएको, हाम्रो बुढो चाहिँ नउठेको, रिसैले नउठेको हो त्यो। त्यसको बेहोरा सुनिसकेपछि नउठेको हाम्रो बुढो। तर पनि मैले त अब महिला हो बिचरा, अब उसले दुःख पायो, उसले मजबुरीले त्यसो गर्यो होला, उसको मजबुर थियो होला भनेर मैले आफू आफ्नै मान्छे सोचेर मैले माया गरेँ, च्यापेँ। अब उसले बुझ्नुपर्ने, उसले मलाई बुझेन। मैले त उसको मर्म दुःख बुझेँ, तर उसले मलाई बुझेको भए अहिले यो हालत हुने थिएन नि, हो कि होइन भन्नुहोस्।
तपाईँलाई भनिदिएको भए पनि होइन,
यति म यस्तो मलाई गरेछ, मैले यस्तो तरिकाले मलाई राखेछ, म यो यस्तो ठाउँमा छु दिदी भनेर चाहिँ एकल मलाई फोन गरेर एकल होइन यहाँ आइजा भनेको मात्रै भए पनि त्यहाँ जानुहुन्थ्यो, त्यसको ठाउँ ठेगाना देखिन्थ्यो, भेटिन्थ्यो। अहिलेसम्म त्यसको अतोपतो छैन, ठाउँ ठेगाना भेटेको छैन। किन? उसकै कारणले हो नि त, त्यो हाम्रो कारणले त होइन नि। हामीलाई थाहा भएको भए हामीले तुरुन्तै जानकारी सबै यतिखेर पुगिसक्थ्यो, भइसक्थ्यो, ऊ अहिले त्यो अवस्थामा बसिराख्ने थिएन भन्ने मेरो पनि जहाँसम्म यो छ। तर यो केटालाई नै थाहा छ, सबैभन्दा ठुलो कुरो यो केटालाई नै थाहा छ, किनकि यसले लगेको चितवनमा हो, त्यो कहाँ बस्छ त्यसको त्यहाँनिर सामानहरू त निश्चय छ, त्यो प्रमाणहरू त त्यहीँ उसँगै छ।
उसले सामान किनिदिएर लिएर गएको आफैले?
आफैले दुईजना आफै गएको, सँगै गएको हो। हाम्रो बुढो पनि हुनुहुन्छ, हाम्रो बुढोलाई पनि थाहा छ यो कुरा त। आफैले 1-1.5 लाख खर्च लाग्छ भनेर त्यो सामानहरू पहिले जुराएर चाहिँ अब भोलि पर्सि गएर बुन्नु थाल्ने भने थियो। अहिले त्यो कोठामा उसले बुनेको पछ्यौराहरू पनि छ, ढाकाको पछ्यौराहरू पनि छ। मैले किन अब त्यहाँ त ढाकाको पछ्यौरा हातपात अट्दैन यहाँकोहरूले, उसले बुनेको भन्ने मैले त्यो देख्दै थाहा पाएँ के।
किनभने अब त्यहाँ हिजो अस्ति हामी प्रहरीहरूसँग जाँदाखेरि त्यहाँनिर थियो ढाकाको दुई तिनवटा पछ्यौरा हुँदाखेरि ए साँच्चै नै बुनेकै रहेछ र यसरी गरे रहेछ कुरो भनेर मैले त्यही दिन देखेको। मैले त्यो भन्दा न अघि गएँ न पछि गएँ। मैले यो जुन कुरा सुने मैले माइतबाट यस्तरी आएछ दिदी, त्यो सरितालाई मार्ने मान्छे को हो, समात्यो समातेन यहाँ जानकारी छैन, यहाँ प्रहरीहरू आएको छ भन्दाखेरि अनि म त्यहाँ जाँदाखेरि चाहिँ अनि सरिता आएको छ भनेको सुने त मैले भने, अब मारेको छ भनेर मैले भन्नु भएन नि, मैले त आँखाले देखेको छुइनँ मारेको त। अब सरिता यहाँ आएको छ अरे भनेर म यहाँ आएको छ कि छैन भन्दाखेरि को सरिता, कहाँको सरिता, हामीलाई त थाहा छैन, यहाँ त पोहोरैदेखि भदौदेखि नै छोडेर गएको भनेर भन्नु। अनि आखिरी चाहिँ त्यही साउले मारेको रहेछ, तर छोरा बुढी सबै मिलेर चुपचाप राखेको रहेछ भनेपछि त्यो त्यहाँको जति पनि मान्छेले पनि गोप्य राखेको रहेछ के। यो कुरा चाहिँ थाहै छैन, कतिपयलाई अझै थाहा छैन। सायद हिजो पनि त्यहाँ मिडिया आउनुभएको होला होइन, मलाई थाहा भएन। त्यस्तै कुराहरू गरिरहेको थियो मिडिया मिडिया भनेर म त्यो बाटोमा आउँदै थिएँ, उकालो तल दोकानतिर गएर सामान थियो न अब अरू मिडिया न कि त्यसैको कुरोको मिडिया हो, मलाई यो कुराहरू थाहा भएन होइन। अनि ठिकै छ भनेर अनि मैले फेरि बेलुका आएर पुलिसलाई फोन गरेँ होइन। पुलिसलाई फोन गरेर त्यो मान्छेले त त्यो फेदीको नाम दिएको छैन त, अर्कै नाम दिएको छ त भन्यो। के हो भन्यो भने तल फेदी हो, हाम्रो तल फेदी कास्की धनकुटा के अरे पोखरा जिल्ला भन्छ भनेर मैले यसो भनेँ होइन। भन्दाखेरि त्यसले त त्यसो भनेन त, अर्को दिएको छ भने त्यही हो, तपाईँहरू त्यहाँ आएर सोधे पनि हुन्छ, त्यो ठाउँ ठेगाना यही हो, यति नम्बर मैले भनेर भनेको थिएँ। ल ल भन्नुभयो उहाँले पनि। अनि अब उहाँको
यो तपाईँलाई चाहिँ के लाग्छ दिदी, तपाईँ अब उहाँलाई ल्याइदिने मान्छे होइन, उहाँको परिवार सबै मिलेर मारेको कि उसले मात्रै मारे होला?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, उसले मात्रै मार्यो जस्तो त अब कुनै हालतमा पनि लाग्दैन, किनकि
ऊ आफैले पनि लिएर गएको छ नि त उसलाई होइन,
ऊ आफै लगेर गएछ, उसले आफैले पनि त्यसरी राखेको हो। अनि बुढा र बुढी दिनै झगडा पनि गरिरहेको थियो अरे, यस्तो त्यस्तो भनेर झगडा पनि गरिरहन्थ्यो अरे। अब म त्यहाँ जाने कुरो होइन। अब अनि उसले पैसा माग्दाखेरि तेरो बुढी हो तैँले ल्याएको हो भनेर झगडा भइरहेको थियो अरे।
तिनीहरूको श्रीमान श्रीमती
अब त्यो घरबेटीले सुनाउँछ अरू कुरा, अब ऊ घरबेटी जहाँ बस्छ त्यहीँ त सुनाउँछ नि होइन, जसले सुन्छ त्यसैले त सुनाउँछ नि, अरू बाहिरकोले सुन्दैन। म गएर त्यहाँको कुरा सुन्नु भ्याउँदिनँ होइन त। अनि अब यसो कुरा बुझ्दाखेरि चाहिँ त्यो बुढीको प्रेसले नै होला मारेको जस्तो लाग्छ के, किनभने त्यसको दिमागमा चाहिँ अब आफ्नो ठुलो भएको छोराछोरी र परिवार जोडिएको परिवारलाई मार्नुभन्दा त त्यसैलाई मार्नै ठिक छ भनेर त्यसैलाई नै मार्यो होला, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ के। अब आँखाले नि देखिएन होइन, आफूले बुझिएन पनि, मेरो मनले सोचेको चाहिँ त्यो ए ठुलो भएको छोराछोरीलाई मार्नुभन्दा यसैलाई मार्दा ठिक छ, यसैलाई मार्दाखेरि चाहिँ मेरो जिन्दगी बन्ला, कसैले थाहा नपाउला भनेर नै त्यसैले मारेको नै होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो दुईटा बच्चाहरू जुन बच्चाहरूलाई नि मार्यो नि, ती बच्चाहरू तपाईँले देख्नुभयो कि भएन?
त्यो त देखेको ठुल्ठुलै थियो ऊ, यो मेरो अहिले मैले देख्दाखेरि यो मेरो कान्छी छोरी छ नि, त्यत्रै त्यत्रै थियो होइन। अब तिनीहरू म्याक्सिमम् 7-8 वर्षको बच्चा हो कि अहिले चाहिँ, अहिले हालमा 7-8 वर्षको बच्चा हो त्यो दुइटा। अब त्यो चाहिँ फेरि कुन चाहिँ बाउको छोरी हो भन्ने मलाई फेरि थाहा छैन, त्यो काकालाई नै सोध्नुपर्छ फेरि।
कतिवटासित बिहा गरे नि र उनले?
मैले जानेको चाहिँ दुइटा हो, अनि बुझेको चाहिँ, तर अब आउँदा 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 कतिवटासँग आयो त्यो चाहिँ मलाई थाहा छैन। अब धेरैसँग गयो अरे भनेको चाहिँ सुनेछु। पहिले जेठीपट्टि एउटा छोरा छ अरे, त्यो छोरा छोडेर अहिलेको कान्छासँग आएको भन्छ। न यो दुइटा छोरी त्यो कान्छोसँग आएको भएको, न अर्कैको हो ल्याएको, मलाई त्यो चाहिँ फेरि थाहा छैन। मैले देखेको, मैले बोलचाल पनि भएको, म एकचोटि माइतमा जाँदा देखेको, त्यही भएर मैले चाहिँ माया लाग्यो। मान्छे अब रूप राम्रो भर्खरको हामी जस्तै होइन, अब मभन्दा पनि अलिकति एजेड के, अब एजेडै थियो। अनि मलाई चाहिँ माया लागेर ल गरी खाओस् त नि भनेर ल्याएँ। आखिरीमा उसले उनीहरू मिल्यो, मिलेर अहिले त्यसले विश्वास गर्दा गर्दा त्यसले त्यसको विश्वासको फाइदा उठायो नि त। त्यो फाइदा चाहिँ नउठाउनु पर्ने मेरो लागि चाहिँ। अब उसले त जिउै सुम्पिदिइसकेपछि त त्यो फाइदा चाहिँ नउठाउनु पर्ने नि, यसलाई किन मार्नु त, म पाल्नु सक्दिनँ, तँ जा, तँ गरेर खा भनेर चाहिँ मैले यति लगानी गरेँ, गरेर खा मात्रै भनेर छोडेको भए पनि हुन्थ्यो नि होइन। तर यो कुरा चाहिँ अब उसले गरेन, उसले मृत्यु नै दियो, उसले मार्यो नै। अब मारेपछि के सजाय दिनुपर्छ त्यो त सरकारले जान्नु पर्यो। मेरो कुरो चाहिँ होइन।
तपाईँले चाहिँ सम्झाउनु भएन, गाली गर्नु भएन यसो नगर थाहा पाए पछाडि भनेर?
सम्झाएको त त्यही यसले थाहा पायो भनेर चाहिँ होइन पनि भनेन।
जवाफ दिन उसले होइन भन्न सकिन।
अनि फेरि ऊ नेक्स्ट टाइम मसँग भेट्नु पनि आएन। अब दिदीले हाम्रो पूर्वको इज्जत चाहिँ नफाल, राम्रोसँगले बसेर गरेर खा, अब तँ कहाँबाट आएको केबाट मलाई थाहा होइन, पूर्वबाट आइस् कि दक्षिणबाट आइस् कि महाकालीबाट आइस् मलाई थाहा छैन, तैँले दुःख पायो भनेर मैले ल्याएँ। तर अहिले यहाँ हाम्रो यो पब्लिकमा चाहिँ मेरो यहाँ अब मलाई सबैले चिन्छ कुमारी भनेपछि कुमारीले ल्याएको हो भन्छ, इज्जत नफाली बस। मैले यति भन्दाखेरि चाहिँ दिदीले थाहा पाएछ मेरो कुरो भनेपछि चाहिँ उनीहरू त्यो चितवन गएर बस्ने कुरो भएको क्या।
त्यसपछि तपाईँसित तर्कियो।
ऊ कन्ट्याक्टै छैन त्यहाँदेखि, मसँग एकल कलै छैन त्यस्तो। बरु उता अब त्यो काकाहरूसँग नानीहरू बस्थ्यो होइन। अहिले मैले फोन गरेँ नि, उहाँ काकाले चाहिँ अब नानीहरू हेरिदिने, पढाइदिने, स्कुल लाने, पालन पोषण उसँग थियो होइन। उसँग कन्ट्याक्ट हुन्थ्यो। ऊ गएर ऊ अघि नै भन्नुभयो मिति सबै होइन ल्याएर आएको सबै कहानी गर्नुभयो। त्यति हो मैले थाहा पाएको चाहिँ।
तपाईँले बहिनी पो उसँग सर्क्या भन्नुभयो, पूर्णबहादुरलाई पनि गएर भेटेर यस्तो कुरा सुनेको छु भनेर सम्झाउनु भयो नि?
मैले त्यो सम्झाउने मौकै पाइनँ के। जुन त्यो मैले एकचोटि सम्झाएँ होइन, अनि अब दिदीले ल्याइदिनु भएको भनेर उनीहरू दुईजना अब उनीहरू सायद खुसी थिए कि न दुखी थिए त्यो कुरा म जान्दिनँ होइन। मैले चाहिँ के भने अब मैले काम गरेको अनि मलाई निकाल्न म निस्केँ, निस्केपछि मलाई निकाल्नु उनीहरूलाई अब गाह्रै भयो नि त, काम गर्ने मान्छे त चाहियो, त्यहाँ काम गर्ने चाहिएपछि चाहिँ काम गर्ने झिकाइदेऊ अनि मात्रै निस्क भन्यो। त्यो अब उनीहरू ढिलो आयो, म त निस्किनु पर्यो। ल बुढो अब त्यहाँ मान्छे चाहियो भन्यो, अब बुढोले मैले एक दिन गरेँ होइन, अनि भोलिपल्ट नै थाहा पाएर लु निस्क त्यो कम्पनीमा त होइन, तिमीले त यहाँ बिन्दास कम्पनीमा पो काम गर्यौ होला भनेको त त्यहाँ पो भन्नुभयो के, उहाँ नै दङ पर्नुभयो। अनि हो नि मैले त्यहीँ काम गरेको हो भने, अनि लु त्यहाँ काम गर्छ भने चाहिँ म घरै छोडिदिन्छु, कामै नगर भन्नुभयो। अनि ल ठिकै छ, बुढोले किन घर छोड्ने, मैले काम नगर्दा खुसी हुनुहुन्छ भने मै छोडिदिउँला भनेर म निस्केँ। अनि लु दिदी त्यो थिएन, त्यो साउ थिएन त्यतिखेर, बागलुङ उसको घरमा थियो के, त्यो घरमा थिएन। अनि बागलुङमा ऊ त अब आयो, अनि उसको भाइले चाहिँ म एक्लै छु दिदी अहिले नछोड्नु, दाइ आएपछि छोड्नु भने गर्दा गर्दा 6 दिन भयो। बुढोले मैले पनि बुढोले कराउँछ भन्दा भन्दा बुढोलाई खानासाना बोकाएर पठाउने, अनि म जाने फेरि काममा के तल बिहानै अब 6 बजे त उहाँ पुग्नु पर्यो, चिया सिया खुवाउनु पर्यो, अनि खानासाना पकाउनु पर्यो। अनि त्यो भाइले चाहिँ मलाई रोके 6 दिन। अनि दाइ आयो, लु दाइ म तपाईँ दुईजना दाजुभाइ हुनुहुन्छ, म गएँ भने लु बहिनी जसरी पनि काम गर्ने खोजिदेऊ, एउटा ल्याइदेऊ। यहाँको चाहिँ म सबै यहाँको यहाँकोले काम गरेँ मैले, अब यहाँको राख्दिनँ, टाढोकै ल्याइदेऊ भने ठिकै छ भनेर मैले त्यो बहिनीलाई ल्याएर राखेको। लो दिदी त्यहाँ त गङ्गा जमुनाको आमाहरूलाई त यस्तो यस्तो ठाउँमा मार्यो रे भन्यो। हो र, मलाई त थाहै छैन त, कसरी मारेछ किन मारेछ भने। अनि कसले मार्यो मार्यो भन्यो। अनि मलाई शङ्का लाग्यो, त्यही केटाले मार्यो कि कसले मार्यो भनेर सोचिरहेको थिएँ के, सोचिरहेको थिएँ। अनि त्यो केटाको त्यो मार्नेहरू पनि छैन अरे, त्यो केटाको नाम पनि के हो कसो भन्यो। अनि म गएँ, मलाई मारेको छ भने त्यो उताबाट थाहा भयो, त्यो केटालाई समातेर थुनेको छ भने फेरि थाहा पाइनँ होइन, अनि थाहा थिएन। अनि म गएँ तल कम्पनीमा जाँदा त बुढीले त त्यो बुढोको कपडाहरू मन्जनहरू ब्रसहरू निकाल्यो, कोठा थुनेर, कोठा थुन्यो। अनि मैले त्यो गएँ, त्यो घरबेटीलाई सोधेँ यहाँ आएको छ कि आएको छैन कि के हो कसो भनेर सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यहाँ त आएको छैन, यिनीहरूको बुढाबुढी बस्छन् यहाँ भन्यो। अनि केटा गएको आज यति यति दिन भयो, आज 4-5 दिन भयो, केटा आएको छैन, कहाँ गएको हो भनेर भन्यो।
अनि मलाई शङ्का लाग्यो फेरि त्यो बुढीले चाहिँ ढोका थुन्दा छोरा पनि निलै काले भएर आयो, मलाई यसो र यसो गरे हेऱ्यो। अनि म नि उनीहरूलाई सायद शङ्का हुन्छ कि अब होइन नराम्रो, मैले त नराम्रो पनि उनीहरूलाई कसैलाई गरेको छुइनँ, न उसलाई मैले नराम्रो गरेको थिएँ, न उनीहरूलाई म नराम्रो गर्छु, म त के म निर्दोषै हो नि त होइन। मैले दुईतिरै राम्रो होस् भनेर पो मैले त जुटाइदिएँ, अनि म किन नराम्रो हुने? तर उसले चाहिँ सजाय चाहिँ कसरी पाउनु भयो पऱ्यो भने उसलाई मैले राम्रो गरेको थिएँ नि उसकै लागि भनेर उसले त मार्नु त भएन नि त। त्यसको लागि चाहिँ मैले चाहिँ बुझ्नलाई गएको, के कसो रहेछ भन्दाखेरि लुगाहरू हाल्यो। अनि लु केटा यहाँ त भाग्नु आँट्यो कि के हो भनेर मैले फेरि तँ फोन गरेँ उता, यहाँ त बुढीले कपडा सपडा प्याक पार्छ, बाउको दुई चारवटा लुगा भन्छ, ब्रसहरू के के भन्छ भनेर मैले उता गएर फोन गरेँ होइन। भाग्नु आँटेको कि मलाई त थाहा भएन के हो कसो हो भने। अनि त्यहाँदेखि त्यहाँ नजिक पुलिस छैन भन्यो। अब पुलिस छ, मैले के प्रुफ दिएर चाहिँ समाउने, मैले के मसँग केही प्रुफ छैन कसरी भनेर मैले त्यही पुलिसलाई फेरि गाली गरेँ, उतैको पुलिसलाई उताबाट फोन गरेर गाली गरेँ। अनि पछि त यता समातिसकेको रहेछ, 3-4 दिन भएको रहेछ। अनि पुलिस यहाँ आइसक्नु भएको रहेछ, हाम्रो घर मेरो घर आइसक्नु भएछ। अनि दिदी तपाईँ कहाँ हुनुहुन्छ भने, म त यहाँ तल यस्तो यस्तो भएर आएको छु भने। अनि ए भन्नु, अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले भने, म यहाँनिर यस्तो यस्तो भएर यसरी आएको, यहाँ त खै भाइ भाग्नु लागेको कि भगाउनु लागेको मैले थाहा पाइनँ भनेको त भरे उहाँहरूसँग भेट्दाखेरि चाहिँ अपराधी चाहिँ हामीले समातिसक्यौँ अस्ति नै 9 बजे राति यहाँबाटै भनेर भन्दाखेरि चाहिँ अनि म ढुक्क भएर बसेँ, किनभने अपराधी चाहिँ भाग्नु भएन, जसरी पनि समाउनै पर्यो, उसले सजाय भोग्नै पर्यो होइन। मैले ल्याइदिएपछि उसलाई काम गरेपछि उसले जसरी उसलाई विश्वास गरेको थियो उसले त्यसरी नै विश्वास मानेर राख्नुपर्ने हो नि त, बचाउनु पर्ने हो नि त। उसले त उसको पसिना पो खायो त होइन।
उसले त
अनि बाँचुन्जेल पसिना खाएको थियो, अहिले लास्टमा चाहिँ के भनेर उसको ज्यान खानु, ज्यान खानु त पाएन नि उसले त, मिलेन नि। उसले मन परेन भने ल म तँलाई बिहे गर्दिनँ, म तँलाई आजदेखि तेरो मेरो नाता सम्बन्ध विच्छेद भनेर भनेको भए पनि उसको जिन्दगी त उसले जे गरी खान्थ्यो नि त, उसको छोराछोरी कसरी हुन्थ्यो, उसले पालेर बस्थ्यो नि त, किन मार्नु थियो त?
त्यहाँको स्थानीयहरूले त उनीहरूलाई त सँगै हिँडेको, अँगालो मार्दै हिँडेको, सुतेको पनि देखाइरहेछ। तपाईँलाई कसैले के भएन, स्थानीयहरूले भएन दिदी यस्तो छ तपाईँले ल्यायो बहिनी भनेर?
त्यही त, त्यही घरबेटी बुढोले चाहिँ मलाई भनेको हो। अब त्यो भनेको कुरो अहिले यो उसमा भन्नु पनि अप्ठ्यारो हुन्छ क्या मलाई चाहिँ।
के भन्थ्यो भन्नु न?
अब के कसरी भन्ने मैले, अब यसरी टर्च मोबाइल बालेर अब लेडिजले चाहिँ जेन्ट्स चाहिँ अब उतानो परेर सुत्ने, जेन्ट्सले चाहिँ माथिबाट गर्ने, यस्तो रहेछ केटाको यत्रो रहेछ यस्तो रहेछ भनेर चाहिँ त्यहाँनिर चाहिँ भन्थ्यो क्या त्यो बुढो दाइले चाहिँ, त्यसो भनेर भन्नुहुन्थ्यो।
भन्नु हामी
अनि मैले त्यही सुनेर चाहिँ मलाई घृणा लागेर मैले इन्डाइरेक्ट रूपले अब मेरो आँखाले देखिनँ, इन्डाइरेक्ट रूपले बहिनी त इज्जत नफाली बसै, इज्जत नफाली बसै भनेर भन्दा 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 होइन, अब म यहाँ त आएन, अब दुई तिनचोटि तलतिर भेटेँ होइन, बाटोतिर भेटेँ। अब मेरो जाने बाटो उतै हो, बजार जाँदा गाडीमा भेट्दाखेरि मैले धेरै सम्झाएको। अब केटालाई त मैले सम्झाउनु भ्याइनँ। अब लास्ट हामी चितवन जाँदैछौँ भनेर भन्यो। अनि अब चितवनतिर गयो भने त मेरो इज्जत पनि त अब के हो र, उनीहरू जे गरेर खान्छ खान्छ, यहाँ मेरो इज्जत नफालिदिए भयो भन्ने मलाई पनि भयो। अहिले त्यस्तो भयो, मैले भनेको सुनेको भए उसको ज्यान त्यस्तो जाँदैन थियो होला भन्ने मेरो कुरो।
चितवन जाने दिन अहिले यहाँ आएको होइन, जेल पनि परेर आएको नि हो
त्यो कुरा त मलाई थाहा छैन फेरि।
भन्यो नि त्यहाँ त म नि जेल परेर आएको हो केटी बेचेर भन्नुभएको थियो त भने
होइन, त्यो त त्यो अपराध चाहिँ बोल्नुहुन्न, त्यस्तो त होइन। त्यो गरेर चाहिँ अब नराम्रो नराम्रो कामहरू त गरेर हिँड्यो होला, धेरै केटाहरूसँग बिहे गर्दै छोड्दै त आयो होला। केटी बेचेर त त्यो त त्यो होइन, त्यो नानीको आमा त्यहाँ केटी बेचेर कहाँ आउँछ? त्यो नहुने कुरा त गर्नुहुन्न, त्यो त होइन, त्यो चाहिँ नभएकै कुरो हो। किनभने त्यो त्यस्तो काम गर्दैन। त्यो चाहिँ रक्सी त खाने हो, रक्सी खाएर त्यो हाम्रै बामाथि नि घोडा चढ्नु गएको, हाम्रो बा सुतिराखेको मान्छे हाम्रै बामाथि नि घोडा चढ्नु गएको रे, त्यसो त भनिरहेछ।
रसी चाहिँ बेसरी खानुहुन्थ्यो अरे।
उता पूर्वमा पनि कहाँ लैजाउँ कसरी त्यसलाई कहाँ पठाउँ भएको थियो, उता पोखरातिर गयो ढुक्कै भयो भनेर चाहिँ अस्ति म हाम्रो काकाको छोरा बुहारी बितेको थिएँ, त्यो घटनामा जाँदा चाहिँ त्यसो भनेको, म त्यहीँ पनि त्यसो कुरा गर्थेँ। एकदम नराम्रो मान्छे थियो, अब त्यस्तो भयो, अब राम्रोसँगले गरेर खाओस्, जे भयो कुमारी अब गयो त्यही साहुसँग छ कि अर्कोसँग छ भनेर भन्दा त्यही साहुसँगै छ अरे भन्छ भनेर मैले भनेको थिएँ। त्यति हो मलाई थाहा भएको चाहिँ।